नमस्कार सबैजना साथीहरूलाई। साथीहरू, युनियन लाइफ इन्सुरेन्सले आइपिओ इस्यु गर्ने डेट फिक्स गरिसकेको छ। आउने बिहिबार 24 गते यसले आइपिओ इस्यु गर्न लागेको छ। तपाईहरूले मेरो सेयर ब्याङ्क मार्फत अप्लाई गर्न सक्नुहुनेछ। यसै गरेर एग्री नेपालले यसलाई रेटिङ दिएको छ ट्रिपल बी। यसको बेसिक फन्डामेन्टल कुराहरू हेरेर रेटिङ दिने काम गर्छ एग्री नेपालले। साथीहरू, यसै गरेर यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सेयर सम्बन्धित ताजा ताजा अपडेट पाउन लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। साथीहरू, भिडियो सुरु गरौँ। साथीहरू, हामी फर्स्टमा हेर्नेछौँ 14 नम्बरमा रहेको मध्य भोटेकोशी जलविद्युत, यसले आइपिओ निष्कासन गर्ने बाँकी छ भने यसै गरेर तेह्रथुम हाइड्रो पावर र अहिले हाल 17 गते निष्कासन गरेको आइपिओ मनोकामना स्मार्ट लघुवित्त रहेको छ। तपाईहरूले मेरो सेयर ब्याङ्क मार्फत अप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, 18 नम्बरमा रहेको लास्टमा रहेको युनियन लाइफ इन्सुरेन्स, यसले आइपिओ निष्कासन गर्ने डेट फिक्स गरिसकेको छ र यस सम्बन्धित हामी सम्पूर्ण कुरा बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, मनोकामना स्मार्ट लघुवित्तको आइपिओ इस्यु भइसकेको छ, तपाईहरूले अप्लाई गर्नुहोला साथीहरू है। यसै गरेर हामी युनियन लाइफ कम्पनीको केही कुराहरू बुझ्नेछौँ। युनियन लाइफ इन्सुरेन्सले असार 24 गतेदेखि सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीको 64 करोड 50 लाख रुपैयाँ बराबरको 64,50,000 किता आइपिओ जारी गर्ने भएको छ। साथीहरू, आइपिओ मिस नगर्नुहोला, आइपिओ अप्लाई गर्नुहोला। पर्ला नपर्ला यो एउटा आफ्नो भाग्यको कुरो हो र आइपिओ चाहिँ नछुटाउनु होला साथीहरू है। यसै गरेर इन्सुरेन्सले निष्कासन गर्न लागेको कुल 64 लाख किता सेयरमध्ये 5% अर्थात् 3,22,500 किता कर्मचारीहरूलाई र अर्को 5% सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको छ। सर्वसाधारणले बाँकी 58,05,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन् साथीहरू है। साथीहरू, यो पछिल्लो चरणमा आवेदकहरू धेरै भएको हुनाले समथिङ 35 लाख आवेदक भएको हुनाले सबै आवेदकहरूलाई यसको आइपिओ पर्दैन साथीहरू है। 5.5 लाख र 6 लाख आवेदकलाई पर्ने देखिन्छ 10-10 किता। त्यसैको कारणले अब धेरै अप्लाई नगर्नुहोला, 50, 60, 100 किता अप्लाई नगर्नुहोला, 10 किता चाहिँ अप्लाई गर्नुहोला साथीहरू है। आउने बिहिबार 24 गते यसले आइपिओ इस्यु गर्न लागेको छ, तपाईहरू मिस नगर्नुहोला, यसलाई अप्लाई गरेर छोड्नुहोला साथीहरू है। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त, नमस्ते।